नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कञ्चनपुरको दोधरा चाँदनी नगरपालिकाले नगर प्रमुख किशोर कुमार लिम्बुमाथि गरिएको अभद्र व्यवहारप्रति गम्भीर आपत्ति जनाउँदै दोषीमाथि कारबाहीको माग गरेको छ। नगरपालिकाले जारी गरेको प्रेस विज्ञप्तिमा गएको 19 गते वडा नम्बर 1 मा टिप्परको ठक्करबाट 15 वर्षीय बालक दिवस चुनाराको मृत्यु भएको घटनाप्रति गहिरो दुःख प्रकट गरिएको पनि छ। साथै सोही घटनामा घाइते भएका 22 वर्षीय नरेश लुहारको शीघ्र स्वास्थ्य को कामना पनि गरिएको छ र दोषीलाई तत्काल कारबाही र पीडित परिवारलाई उचित क्षतिपूर्तिको माग पनि गरिएको छ। यसै घटनापछि पीडित परिवारलाई भेट्न घटनास्थलमा पुगेका मेयर लिम्बुमाथि केही व्यक्तिद्वारा अभद्र व्यवहार गरिएको थियो र अभद्र व्यवहार गरिएको भन्दै नगरपालिकाले उक्त कार्यप्रति चाहिँ गम्भीर ध्यानाकर्षण गरेको छ। विज्ञप्तिमा दुखद घटनालाई बहाना बनाएर जनप्रतिमाथि गरिएको अमर्यादित र असभ्य गतिविधि कुनै पनि रूपमा स्वीकार्य नहुने नगरपालिकाले विज्ञप्तिमा भनेको छ। यसले सामाजिक सद्भाव र शान्ति खलबल्याउने तथा गलत नजिर स्थापित गर्ने पनि नगरपालिकाले जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ र नगरपालिकाले घटनामा संलग्न व्यक्तिको आवश्यक छानबिन गरी कानुनी दायरामा ल्याउन सम्बन्धित निकायलाई ध्यानाकर्षण पनि गरेको छ र यसै विषयमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ दोधरा चाँदनी नगरपालिकाका प्रमुख किशोर कुमार लिम्बु। हामी यस घटनाको थप जानकारी उहाँबाट लिनेछौँ। हजुर मेयर साहब नमस्कार।
नमस्ते।
हजुर, जुन वडा नम्बर 1 मा भएको दुर्घटना र दुर्घटनापछि भएको दुर्व्यवहारको घटना के हो, यसबारे जानकारी गराइदिनुहोस् न।
ए, दुर्घटना त अब त्यो ड्राइपोर्टमा टिपरले ग्राभिल लग्दै गर्दाखेरि त्यहाँ बाइकमा गइरहेको दुईजनालाई
हजुर
टिपरले हानेपछि त्यहाँ दुर्घटना भएको हो। अनि एकजना भाइ, सानो भाइ चाहिँ 15 वर्षको क्या हो, उसको त घटनास्थलमै त्यहाँ मृत्यु भइसकेपछि एकजना अर्को घाइतेलाई चाहिँ उता इन्डिया उपचारको लागि लग्या हो।
हजुर हजुर,
अब त्यस पछाडि अब म त बिहान यहाँ नगरपालिकामा कार्यक्रम थियो, बिदाको दिन हुन्छ त्यो, तर हाम्रो 10वटा वडाबाट दुई दुईजना भनेर 20 जना छनौट गरेर उद्यमीहरूलाई सम्मान गर्ने कार्यक्रम थियो।
हजुर, हजुर,
त्यो दिन श्रमिक दिवस पनि थियो क्या हो। त्यही अवसर पारेर अनि म यहाँ एक वर्षसम्म त नगरपालिकामै थिएँ।
हजुर,
त्यस पछाडि त्यही दिन फेरि किराँत पर्व पनि थियो, ए किराँतहरूको उभौली पर्व थियो।
हजुर,
त्यो किराँत धर्म मान्ने फेरि हामी लिम्बू राई नै हो, मेरै आफ्नै जातिले मान्ने त्यो पर्व थियो।
हजुर,
अनि म त्यसैको लागि यहाँबाट घरतिर गएँ, बिदा पनि थियो होइन।
हजुर,
अनि त्यहाँ पनि म जान पाइनँ। त्यहाँ पनि म फेरि त्यहाँबाट अन्त त्यो वडातिर छाडा चौपाहरू यसो घुम्ने हेर्ने भनेर म निस्केँ महाकालीतिर। त्यसै बेलामा पछि मलाई लाग्छ 2 बजीतिर होला, 2-3 बजीतिर
हजुर,
डिएसपी साहबले त्यो घटनाको बारेमा मलाई जानकारी गराउनु भयो। यसो यसो भयो, तपाईँलाई म जानकारी मात्रै गराएको हो भनेर फोन काट्नुभयो।
हजुर,
अनि कुरै भएन अरू। त्यस पछाडि मैले केही अरू त्यो मोबाइलमा पनि केही त्यस्तो भिडियो सिडियो पनि देखेन, केही पनि थाहा पनि भएन। अनि 3, 3:30 बजीतिर होला, 3, 3:30 बजीतिर वडा अध्यक्षले बोलाउनु भयो मलाई।
हजुर,
अनि फेरि अर्को एउटा हिमाल भन्ने भाइले पनि, हिमाल वन भन्ने भाइले पनि अलि पछि फोन गर्दाखेरि म खाना खान लागेको थिएँ, मैले खाना पनि खाएको थिएन।
हजुर,
अनि अन्त महाकालीतिरबाट छाडा चौपाया हेर्न गयो, उतातिर थिएँ म। उताबाट आएपछि मैले खाना खान लागेको थिएँ।
अनि म खाना खाँदैछु, म खाना खाएर आउँछु भने। अनि उनले पनि तपाईँको खाना ठुलो हो कि मान्छेको ज्यान ठुलो हो भने त्यो भाइले।
हजुर हजुर।
अनि मैले भने अब ज्यान जाने कुरा त गइसक्यो होइन, मैले खाना त खानु पऱ्यो भने। अनि उसले पनि फोन काटिहाल्यो। फेरि मैले फेरि वडा अध्यक्षको फोन आयो, वडा नम्बर 1 को।
हजुर।
अनि म खाना खाइसकेपछि म फेरि हिँडिहालेँ। अनि म एकजना भाइको बाइकमा गएँ होइन।
हजुर।
उहाँ पुग्दाखेरि त्यहाँ अब यही भिड थियो मान्छेहरूको। अनि म चाहिँ सरासर बाइकबाट उत्रेर त्यो घटना घटेको गाडीको नजिक पुगेँ। त्यहाँ पुग्न मात्रै मैले पाएको थिएँ। एकछिन एक मिनट मैले त्यहाँ मलाई चिनेन कसैले पनि। म बाइकमा गएको थिएँ, म चाहिँ त्यस्तै टी सर्ट लगाएर टोपी लगाएर गएको थिएँ।
हजुर।
अनि मेयर किन आएन, मेयर किन आएन भन्दै त्यहाँ कराइराख्नु भएको थियो। म त्यहीँ उभिएर सुनिरहेको थिएँ।
हजुर।
त्यसबाट मैले म मेयर हुँ भन्नुभन्दा अगाडि नै एकजनाले ए मेयर आइपुगे यहाँ भनेर भनेपछि अनि मैले त्यहाँ नमस्ते गरेँ। अनि महिलाहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि मैले पुरा के हुँदैछ भन्दा बुझ्न खोजेको मात्रै थिएँ, सबै हात हातमा लट्ठी लिएर आइहालेँ भिडमा। अनि मलाई चाहिँ यसरी घेराबन्दी गर्नुभयो सुरक्षाकर्मीले।
हजुर।
अब पछि मैले सुने सुरक्षाकर्मीहरू पनि धेरै थिए तपाईँको गाडीमा होइन, तर तिनीहरू पर बसेको थिए, उनीहरू पनि रमिता हेर्दै थिए भन्ने सुने मैले पछि भोलिपल्ट पनि, आज पनि मैले त्यही कुरा सुने।
हजुर। हजुर।
अनि जनपदका साथीहरू चाहिँ मसँग थिए।
हजुर।
अनि उहाँले रोक्नु खोज्नुभयो मान्छेहरूको भिडलाई होइन।
हजुर।
अब त्यहाँ सुरुबाटै अब आज नगर प्रमुखलाई ठिक पार्नुपर्छ, अनि अहिलेसम्म किन आएन, आउनु पर्थ्यो अनि भन्ने कुराहरू त्यहाँ भएको थियो भन्ने हल्ला चाहिँ रहेछ पहिल्यैबाट। अनि के हल्ला फैलाएको रहेछ भनेपछि म भात खान पाएको छैन, अनि भात खान लाग्छु। अनि त्यो स्याउली बजारमा पनि, चाँदनीमा पनि, एक नम्बरमा पनि मान्छे बस्छन् र भनेर भन्यो फोनमा, भनेर त्यहाँ मान्छे उस्काउने काम गर्दैछन् त्यो भिडलाई।
हजुर। हजुर हजुर।
अब त्यो मान्छे त तपाईँको चाहिँ धेरै थिए, तपाईँको 400-500 मान्छे नै थियो होला होइन, अझ बढी थियो होला म पुग्ने बेला त।
हजुर।
तर त्यहाँ मसँग चाहिँ डिबेट गर्न आउने मान्छेहरू भनेको धेरै थिएनन् पहिला, तपाईँको चाहिँ त्यही 7-8 जना केटाहरू मात्रै थिए।
हजुर। हजुर।
अनि महिला दिदीबहिनीहरू त त्यस्तो केही गर्नुभएको थिएन पहिला। पछि जब तिनीहरू आएर अब मलाई धक्कल बल गर्न थालेपछि सुरक्षाकर्मीले मलाई सेभ गर्नलाई बोल्न दिनु भएन। म त त्यहाँ एकछिन त म तिनीहरूसँग कुरा पनि गरेँ, मेरो के गल्ती छ होइन, म प्रति किन आक्रोशित हो यति, मैले के गरेको छु, म त यहाँ सहजीकरण गर्न आएको हो, अनि यो आउने बेला हो, अहिलेसम्म किन नआएको, के गरेर बस्यो, जनप्रतिनिधि भएर घरमा लुकेर बस्ने हरान फलाना भन्नु लागे।
हजुर।
त्यति भन्दा भन्दा अलिकति अब उनीहरू आवेशमा आएको भए उनले हल्ला हल्ला गर्ने भयो, एउटाले हो गर्ने भयो, अर्कोले हो गर्ने भयो, अनि त्यहाँबाट धकला धकल भइहाल्यो त्यहाँ। त्यस पछाडि अब एकजना हिमाल भाइ भन्ने थियो, ऊ आएर रोक्नु थाल्यो। अनि केही दुई चारजना साथीले रोक्नु थाल्यो त्यहाँ, अनि रोक्ने सम्भव भएन। त्यस पछाडि सुरक्षाकर्मीले पनि मलाई घेराबन्दी गरेर अनि त्यहाँ बोल्न दिनु भएन यो, अनि उहाँहरू धकली धकली मलाई चाहिँ साइड लगाउनु भयो।
हजुर।
अनि फेरि पनि म रोकी रोकी कुरा गर्दै थिएँ, उहाँहरूले फेरि मलाई अब माहौल त्यस्तै थियो नि त, अब उहाँ त्यति धेरै सुरक्षाकर्मीहरू भएर पनि उहाँहरू सबै आउनु भएन क्या, त्यो रोकिदिएको भए रोकिहाल्थ्यो।
हजुर हजुर।
अब मलाई धकल लगाएर पनि म त हिँड्नु पऱ्यो अगाडि, हिँड्ने बेलामा अझै हल्ला गर्दै मान्छे त लट्ठीहरू लिएर पछाडिबाट लखटे जस्तै गरेर त्यहाँ चाहिँ त्यो।
हजुर। हजुर। कसरी नगरपालिकाले चाहिँ यो घटनालाई चाहिँ कसरी लिएको छ त? के अब यो घटनाबारे चाहिँ के भन्न चाहनुहुन्छ त?
अब यो घटना त मैले त अब त्यस्तो बोली पनि सकेको छु होइन, मलाई त्यस्तो पनि के मैले त त्यस्तो नराम्रो तरिकाले त मैले त्यसलाई लिएको पनि छैन होइन, म प्रति भएको घटनालाई।
हजुर।
तर मैले सोचेको के भनेपछि मलाई लागेको कुरा अब यस्तै किसिमको त्यो उच्छृङ्खल ढङ्गले चाहिँ जनप्रतिनिधिहरूमाथि खनिने हो भने होइन, उच्छृङ्खल गर्ने यस्ता खानेपिनेहरू केटाहरू होइन।
हजुर।
अनि भोलिको जनप्रतिनिधिले कसरी काम गर्छ? अनि जनप्रतिनिधि हुनु नै त्यो त एउटा
जस्तो यो घटनालाई पीडितको आक्रोशको रूपमा लिनुभएको छ या भनौँ न फरक तरिकाले फरक राजनीतिक भनौँ न।
एकदम फरक तरिकाले। यो पीडितलाई मैले त्यतिखेर भेट्न पनि पाएन। पछिल्लो पटक चाहिँ मलाई एउटा घरमा राखिसकेपछि ठ्याक्कै त्यो बहिनी पनि फेरि हाम्रो नगर प्रहरीको घर रहेछ, त्यो बहिनीको घर रहेछ, मलाई थाहा पनि थिएन होइन।
हजुर हजुर।
अनि त्यो घर पनि तोडफोड गर्ने यस्तो गर्ने माहौल बनाउने बाहिर। अनि कोही दुई चारजना भित्र आएर फेरि के भन्ने भयो भने यो घरको जिम्मा कसले लिन्छ होइन।
हजुर हजुर।
यो चाहिँ
अभद्र व्यवहार गर्ने चाहिँ पीडित परिवार पीडितका आफन्त भन्दा पनि फरक राजनीतिक रूपमा चाहिँ यहाँले चाहिँ लिनुभएको छ।
त्यो त अब त्यहाँको साथीहरूले भन्यो नि त, किनभने काङ्ग्रेस एमाले माओवादीको मान्छेलाई त म चिन्छु नि त होइन।
हजुर हजुर।
उनीहरू त पुरानो मान्छेहरू हुनुहुन्छ, पुरानो कार्यकर्ता हुन्, पुरानो नेताहरू हुन्। उहाँहरूले त सक्ने जतिले त रोक्नै लाग्नु भएको थियो नि त।
हजुर।
अब नचिन्नेका को को मैले नचिन्नेका एक दुईजना त चिने होइन, अब अरू त जम्मै नचिन्नेका युवा भाइहरू त थिए नि।
हजुर हजुर।
अब अनि चिनेकै ती नेताहरूले पनि अब त्यो घन्टीकै साथीहरूले त्यो भाषा बोलेको थिए भन्ने, अनि त्यो मेयरले यसो भन्यो अनि ठिक पार्न पर्छ फलाना फलाना भन्ने कुरा गरेको थिए पहिला, माहौल त्यो उस्काउने काम भड्काउने काम त गरेको थिएँ भन्ने कुरा त आयो नि त पछि।
हजुर। अब यो घटना त भइसकेको अवस्था छ। अब आगामी दिनमा यस्ता घटना नहुन् भन्नका लागि सँगसँगै अब सामाजिक भनौँ न अब सामाजिक सद्भाव कायम गर्नको लागि यो संवेदनशीलतालाई हेरेर चाहिँ अब नगरपालिकाले चाहिँ कस्तो कदम चालेको छ र भनौँ न अब पीडित परिवार सँगसँगै भनौँ न अहिले यो घटनामा जुन अब यहाँ प्रतिको यहाँले भन्नुभयो अभद्र व्यवहार भयो, अब यसमा संलग्नहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
अब यो त मैले मात्रै होइन, सबैले भनेको कुरा हो होइन। यो चाहिँ अभद्र व्यवहार नै हो। यसमा चाहिँ अब दुश्मनी फेर्ने होइन, पार्टीगत ढङ्गले भन्ने कुरा सबैको बुझाइ छ। अब म त्यहाँ पुग्नु भनेको त पीडितको लागि बोल्ने, पीडितको चाहिँ परिवारप्रति हामीले चाहिँ अब संवेदना प्रकट गर्नेदेखि लिएर क्षतिपूर्तिको लागि पहल गर्ने होइन, बुझ्ने कुराहरू के हो यथार्थ भन्ने हो नि त होइन।
पहिले चाहिँ भइसक्यो, अब पीडितको लागि भनौँ न अब क्षतिपूर्तिको लागि या अन्य यो घटनाको बारेमा सत्य तथ्य छानबिनको लागि चाहिँ पहल भइसक्यो।
त्यसको लागि आयो नि त म त। अब यो त नसोध्दै अब भएको छैन। अब अस्ति हिजो पनि म हिजोसम्म त त्यहाँ मिलेको पनि थिएन उनीहरूको पैसाको लेनदेन। अब अहिले चाहिँ 13 लाखमा मिलायो भनेर हिजो त्यो कुरा आएको छ होइन।
हजुर
आज यहाँ कार्यपालिका बैठक बोलायो मैले, आज हिजोसम्म छुट्टी पनि थियो।
हजुर।
अनि यहाँबाट चाहिँ होइन त्यस्तो घटनाको चाहिँ हामीले विरोध गर्नुपर्छ, त्यो चाहिँ किटानी सहित कानुनी उपचार खोज्नुपर्छ, त्यत्तिकै बस्नु हुँदैन। यो सबैको लागि हो र भविष्यमा आउने जनप्रतिनिधिको लागि पनि हो। अनि एउटा त यो चुनौती दिए जस्तो भयो, आज यो गर्ने अनि भोलि अर्कोले गर्ने सम्मका कुराहरू यहाँ उठिसकेपछि इभन मैले त ल अलिकति यस्तो घटना घटेको हो, यो क्रिया खर्चसम्मलाई केही छुट्याउँ भन्दाखेरि पनि उहाँहरूले किन छुट्याउने, अनि यस्तो मैले भने अब त्यो पीडित परिवारले त्यो गरेको होइन होइन, अब अरूले नै त्यो गरे हो।
हजुर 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 हजुर। एकजना यही अब यो दुर्घटनामा हजुर दुर्घटनामा एकजनाको मृत्यु र एकजना घाइते भएको अवस्था थियो। घाइतेको अवस्था चाहिँ के छ त अहिले उपचार?
घाइतेको अवस्था त उपचार हुँदैछ, एउटा खुट्टा काटेको छ घुँडाभन्दा केही अगाडि माथिबाट भन्ने मैले चाहिँ सुनेको छु, मैले जान पनि भ्याएको छैन।
हजुर हजुर।
अब यो अस्ति 2 दिनदेखि म बिजी नै हो। आज यहाँ कार्यपालिका बैठक बोलायो यस सम्बन्धी छलफल चलाउनलाई होइन। अब यो निर्णय भएको छ, अब यो कानुनी उपचारमा जाने हो, किटानी जारी सहितको निर्णय भएको छ यहाँ।
हजुर
अब म अब समय भयो भने म भेट्न पनि जानुपर्ने हो उता। अनि तर साथै यहाँ चाहिँ अलिकति विपन्न परिवार हो, अब उनको त गल्ती पनि खास केही देखिया छैन, अब अरूले नै उनीहरूलाई पनि भड्काएको हो।
हजुर हजुर।
तर पनि उहाँहरूले त्यस्तो केही नराम्रो बोलेको पनि छैन, म माथि त्यस्तो व्यवहार गरेको पनि होइन। मैले भन्दाखेरि पनि अब यहाँ कार्यपालिकामा के उठ्यो भने अनि तिनीहरूले त्यो किसिमको तिनकै कारणले पनि त हो नि होइन, तिनीहरूले पनि त सुरक्षित ठाउँमा चाहिँ बोलाएर कुरा गर्नुपर्ने हो, बोलाउनु पर्ने हो। अनि चाहिँ त्यो घटना घट्नुको पछाडि तिनको पनि केही न केही भूमिका छ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जानी नजानी त कारण त तिनीहरू पनि हुन्।
हजुर हजुर
त्यस कारणले हामीले किन दिने, भोलि एक्सिडेन्ट हुँदै जाला अनि हामी दिँदै जाने हो भने त कतिलाई दिने भन्ने कुरा गरेर राहत पनि यहाँ चाहिँ अथवा चाहिँ त्यो हाम्रो चाहिँ किराया खर्च भनेर दिने जो राहत हुन्छ त्योसम्म पनि नदिने निर्णय गरे।
हजुर हजुर। जस्तो सर, अब यो एकदमै संवेदनशील घटना छ, अब भोलिका दिनमा पनि अब दुर्घटना हुँदै गरेको अवस्था छ। अलिकति अब यसमा चाहिँ जनप्रतिनिधिको तर्फबाट अहिले त अब जनताले प्रहरी प्रशासन भन्दा पनि अझ बढी जनप्रतिनिधिलाई विश्वास गर्छन् नि त, त्यो हिसाबले हेर्ने हो भने त जनप्रतिनिधिको पनि त भूमिका रहन्छ नि त। अब यो दुर्घटनाको बारेमा, अब दुर्घटनापछि भएको घटनाको त अब यहाँले भनिहाल्नुभयो, अब आगामी कदम हामी चाल्नेछौँ भन्नुभयो, दुर्घटनाको लागि पनि जिम्मेवार हुनुपर्ने अवस्था आउँछ नि त, भोलिको दिनमा पनि यस्ता दुर्घटना आउन सक्छन्, त्यसको लागि चाहिँ के गर्नुहुन्छ त?
दुर्घटना त यस्तो यो किसिमको दुर्घटना भनेको त सडक दुर्घटना हो नि। सडक दुर्घटना भनेको त त्यहाँ त्यस्तो किसिमको चाहिँ सडकमा निर्माण सामग्रीहरू फ्याँकेको कारणले गर्दाखेरि, गिटी ढुङ्गा बालुवा थुपारेको कारणले गर्दाखेरि त्यसलाई जोगाउने क्रममा चाहिँ त्यो भएको वा चाहिँ बाटोमा खड्डा भएर होइन अनि त्यसरी भएको भन्ने मोडमा भएको भन्ने कुरा एउटा कुरा हुन्थ्यो होइन।
हजुर हजुर हजुर
अब यो त बाटोमा त जतिखेर पनि हुने हो नि त।
हजुर
अब त्यो भइसकेपछि त त्यसलाई हेर्ने भनेको त प्रशासनले हो होइन। त्यसको मुचुल्का उठाउने त्यो प्रतिवेदन तयार गर्नुदेखि लिएर त्यसलाई घटनालाई
सामान्य त जनप्रतिनिधिले पनि त गर्नु पर्ला नि त, अब घाइतेको चाँडै उपचार गर्ने व्यवस्थापन जनप्रतिनिधिको पनि त जिम्मेवारी हुन्छ।
त्यो त हामी त्यहीको लागि त गएको हो नि त्यहाँ, न त किन हाम्रो त आवश्यकता होइन नि त होइन।
हजुर
त्यो त हामीलाई थाहा छ त, हामीले भ्याएसम्म त जाने नै हो नि। जनप्रतिनिधिलाई पनि तपाईँको कहाँ घटना कतिखेर घट्छ भनेर त हामीले पनि
हजुर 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 सर, अब यस घटनाको बारेमा अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ त, छोटकरीमा भनिदिनुहोस् न त।
अब यो घटना दुःखद घटना हो होइन, जसले चाहिँ ज्यान गुमाएको छ। हामीले त्यतिखेर पनि मैले चाहिँ श्रद्धाञ्जली र दुःखी पीडित परिवारमा चाहिँ संवेदना प्रकट गरेर आइसकेको अवस्था मैले होइन, र अहिले पनि हामी त्यो भन्छौँ।
हजुर
तर अब यो घटना पीडित पक्षको पहलमा भन्दा पनि यो बाहिरी तपाईँको चाहिँ आक्रोश जो देखियो होइन, अनि त्यो त गलत हो नि त।
हजुर
किनभने यस्तै भइरहेको हो भने त अब यो जनप्रतिनिधिले काम कसरी गर्छ?
हजुर
जनप्रतिनिधि कहीँ जानै भएन त। जनप्रतिनिधिको पनि त आफ्नो बिदाको बेलामा काम होला। म त कहीँ गएको थिएन र, झन् म इन्डिया गएको थिएन र भयो त, अनि म घरमै थिएँ र त म गएँ त्यहाँ होइन।
हजुर।
ढिलो चाँडो त हुन्छ नि त मान्छे, ढिलो पुग्ने बित्तिकै अनि त्यो व्यवहार गर्नुपर्छ भन्ने कसैको बुझाइ हुन्छ भने
यस विषयलाई चाहिँ गम्भीरतापूर्वक लिएको छ नगरपालिकाले चाहिँ, जनप्रतिनिधि यहाँहरूले चाहिँ गम्भीरतापूर्वक लिनुभएको छ।
एकदम हामीले गम्भीरतापूर्वक लिएका छौँ यसलाई। अब मैले भन्दा पनि अब सबै साथीहरूले त्यो ढङ्गले कुरा उठाउनु भयो।
हजुर
अनि मैले त अब यो केही थोरै भए पनि तपाईँको चाहिँ किराया खर्चसम्मको लागि भनेर मैले त्यो एजेन्डा राखेको थिएँ। अब यहाँ कुरा अरू नै भयो होइन, किनकि उनीहरूको लागि पनि त भोलि सुरक्षा त चाहिने हो नि त होइन।
हजुर हजुर
अब म त अलिकति फरक मान्छे हो, म त्यति म एक्लै हिँड्छु मान्छे, मलाई त्यो कसै साथी पनि चाहिएन त, म त्यहाँ पनि बाइकमा एक्लै गएको थिएँ भिडमा पनि। अब म त्यो सोच्दैन पनि फेरि मलाई चाहिँ यस्तो गर्ला उस्तो गर्ला भन्दा कसैले, म किनकि आफ्नो म गलत गर्दैन, म गलत नगर्ने नडराउने मान्छे हो म।
हजुर हजुर
तर अब यहाँ सबैको कुरा त्यो उठे ढिक्कामा चाहिँ त्यो कुरा भइसकेपछि केही न केही गर्नुपर्छ हामीले, यो पछाडिको लागि पनि हो होइन भन्ने कुरा आएछ।
हजुर हजुर
अब यहाँ त कुरासम्म केसम्म पनि उठायो भनेपछि अब गल्ती त गाडी चालकको पनि छ होइन, अब लाइसेन्स छैन, इन्डियन गाडी छ होइन, अनि मोटरसाइकल छ, त्यो मोटरसाइकल कसको हो त्यो त्यहाँतिर खोजी गर्न लागेनन् होइन।
हजुर
त त्यो कुरा अब हामीले त्यो कुरा उठाएर त केही साध्य छैन। अब त्यो उठाउने कुरा पनि भएन। जो पीडित छ पीडितकै पक्षमा बोल्ने हो नि त सबैले बोल्नु त होइन, हामीले पनि त्यही बोल्ने हो।
हजुर हजुर। हस्, यो घटनाबारे जानकारीका लागि धेरै धेरै धन्यवाद सर।
हवस्, हुन्छ, हवस्, thank you very much.
दर्शकवृन्द, हामीले दोधरा चाँदनी नगरपालिकाका प्रमुख किशोर कुमार लिम्बूसँग जुन 19 गते वडा नम्बर 1 मा टिप्परको ठक्करबाट 15 वर्षीय बालकको मृत्यु भएको र त्यस घटनामा मेयर जाँदा मेयरमाथि अभद्र व्यवहार भएको उहाँले भन्नुभएको छ र यस विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै यो विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।